आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी। आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। भत्काउने, तोडफोड गर्ने, गरिब लखट्ने बाहेक के भएको छ? केही पनि भएको छैन। समृद्ध नेपाल र सुखी नेपालीमा हिजो केपी ओलीले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सुरु गरेका धेरै कामहरूको ब्रेक थ्रो भएको छ। अहिले महासचिवले भनिसक्नु भएको छ। गौरवका साथ, शानका साथ यो विषय तपाईँले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूले लहटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। नदी किनारमा बस्नु पाप हो। नदी किनारका कोरिडोरको परिकल्पना केशव विस्थापितले दक्षिण कोरिया गएर आएपछि गरे। आज कोरिडोर बनेको छ, वैकल्पिक सडकको रूपमा त्यसले काम गरेको छ। विद्यासुन्दर शाक्य मेयर भएपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सघन सहरी विकास कार्यक्रम र केपी ओली प्रधानमन्त्री भएको बेलामा एकचोटि सार्क सम्मेलनमा र त्यस पछाडि समृद्ध मधेस कार्यक्रम र समृद्ध सहरी विकास कार्यक्रम अन्तर्गत 4 अर्बभन्दा बढी बजेट हालेर सिग्नेचर पुलदेखि लिएर काठमाडौँका भित्री सडकहरूमा कालो पत्र गर्नेदेखि ढल खानेपानी काठमाडौँ मात्र होइन, अधिकांश मधेसका 22वटा सहरहरू र अधिकांश सहरहरूमा यो खालको गतिविधि भयो। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी। आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी। 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी। भत्काउने, तोडफोड गर्ने, गरिब लहटे बाहेक के भएको छ? केही पनि भएको छैन। त्यही भएर युवाहरू युवा सङ्घमा सकिए कि एमालेमा सकिए कि भन्ने जुन भ्रम छ, आजको भेलाबाट नेकपा एमालेका युवाहरू जुझारु छन्। नेकपा एमालेका युवाहरूको शरीरमा पानी होइन, रगत बग्छ, तातो रगत बग्छ भन्ने कुरा तपाईँले पटक पटक पुष्टि गर्नुभएको छ।